ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 18 जनालाई धरौटीमा छाड्न काठमाडौँ जिल्ला अदालतको आदेश। भाटभटेनी सुपर मार्केटका संचालक गुरुङसँग सबैभन्दा बढी धरौटी माग। सत्ताको हानथापले कोशी प्रदेश मध्यावधितर्फ जाने जोखिम। सर्वोच्चको परमादेशपछि एमाले नेतृत्वमा नयाँ सरकार बने पनि विश्वासको मत पाउन कठिनाई। प्रधानमन्त्री दाहालद्वारा आसन्न चीन भ्रमणबारे शीर्ष राजनैतिक तहमा परामर्श। भ्रमणलाई मुलुकको हितमा केन्द्रित गर्न दलका नेताहरूको सुझाव। G20 सम्मेलनको घोषणा पत्रको रूसद्वारा प्रशंसा। र एसिया कप क्रिकेटमा पाकिस्तान र इन्डिया बीचको खेल वर्षाका कारण प्रभावित। इन्डियाका लागि रोहित शर्मा र शुभमन गिलको अर्धशतक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा।
काठमाडौँ जिल्ला अदालतले ललिता निवासको जग्गा प्रकरणमा पक्राउ परेका 17 जनालाई धरौटीमा छाड्न आदेश दिएको छ। एकजनालाई भने साधारण तारिखमा छाड्न अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश भोलानाथ ढकालको इजलासले 17 जनालाई धरौटीमा छाड्न आदेश दिएको हो। इजलासले भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसँग सबैभन्दा बढी धरौटी मागेको छ। गुरुङलाई 2 करोड 46 लाख रुपैयाँ धरौटी लिएर छाड्न आदेश दिएको हो। अदालतले पक्राउ परेका शिवजी भट्टराईसँग 3,30,000, भूमि सुधार तथा व्यवस्था विभागका तत्कालीन महानिर्देशक रुद्रकुमार श्रेष्ठसँग 7,50,000 रुपैयाँ धरौटी मागेको छ। त्यसैगरी शहरी विकास तथा भवन निर्माण विभागका तत्कालीन सिनियर डिभिजनका इन्जिनियर बालकृष्ण श्रेष्ठसँग 7,50,000 तथा मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख मालपोत अधिकृत कलाधार देउजासँग 15 लाख धरौटी मागेको छ। त्यस्तै नापी कार्यालय दिल्ली बजार काठमाडौँका तत्कालीन सर्वेक्षक घमन कुमार कार्कीसँग 7,50,000 माग गरिएको अदालतले जनाएको छ।
यसैबीच काठमाडौँ जिल्ला अदालतले मालपोत कार्यालय दिल्ली बजार काठमाडौँका तत्कालीन खरिदार गोपाल कार्की, समरजङ कम्पनीका तत्कालीन सहायक लेखापाल विनोद प्रसाद पौडेल, मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन नासु योगराज पौडेल, समरजङ कम्पनीको तत्कालीन प्रमुख लोकहरि घिमिरे, खरिदार नारायण राज मिश्र तथा नापी कार्यालय मैतीदेवी काठमाडौँका तत्कालीन अमिन अरूण कुमार श्रेष्ठसँग 7,50,000 माग गरेको छ। त्यस्तै नापी अधिकृत ध्रुव प्रसाद अर्यालसँग 3,30,000 तथा बाबुराजा महर्जन, देवनारायण महर्जन, सकलानन्द महर्जन र सञ्जय कुमार महर्जनसँग जनही 1,10,000 धरौटी सहित तारेखमा छाड्न भनेको छ। अदालतले सरकारी कागजात किर्ते मुद्दामा पक्राउ परेका मध्ये केशव तुलाधरलाई साधारण तारेखमा छाड्न भनेको छ। सीआईबीले यस प्रकरणमा संगठित अपराध कसुरमा अनुसन्धान अघि बढाए पनि सरकारी वकिल कार्यालयले सरकारी कागजात किर्तेमा मात्रै मुद्दा दर्ता गरेको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
पहिलो कार्यकालमा 3 जना मुख्यमन्त्री फेरेको कोशी प्रदेशले दोस्रो कार्यकालको 8 महिनाभित्र 4 पटक मुख्यमन्त्री फेरिसकेको छ। दलहरूबीच सत्ता हानथापले निम्त्याएको संवैधानिक र राजनैतिक गतिरोधको साक्षी बनेको कोशी प्रदेश कतै मध्यावधि निर्वाचनतर्फ जाने होइन भन्ने आशंका जन्मिएको छ। सर्वोच्च अदालतको परमादेशपछि एमाले नेता हिक्मत कार्की मुख्यमन्त्री बनेपछि एक महिना विश्वासको मत पाउन नसके अर्को सरकार गठन गर्नुपर्ने अवस्था आउनेछ। यसरी सरकार निर्माणको गोल चक्करले मध्यावधि निर्वाचनको बाटो लिने जोखिम बढाएपछि दलहरूलाई सहमतीय सरकार निर्माण गर्नुपर्ने दबाव थपिएको छ।
कोशी प्रदेश सरकारले पछिल्लो 8 महिनामा लगातार संवैधानिक अडचनको सामना गरिरहेको छ। गत पुस 10 गते एमाले र माओवादी केन्द्र लगायतका दलहरूको सत्ता गठबन्धनबाट बनेको हिक्मत कुमार कार्की नेतृत्व सरकार ढलेसँगै बनेका सरकारले संवैधानिक अडचन तोड्न सकेका छैनन्। यो 8 महिनामा संविधानको धारा 168(2) को भुमरीमा घुमिरहेको कोशीको सत्ता राजनीतिलाई सर्वोच्च अदालतले बिहिबार सो धाराबाट अघि बढायो। पुस यता कोशीमा 3 पटकसम्म संविधानको एउटै धारा 168(2) अनुसार मुख्यमन्त्री नियुक्त भए। सर्वोच्चको फैसलासँगै कंग्रेस संसदीय दलका नेता उद्धव थापा पदमुक्त भएपछि अहिले धारा 168(3) ले सरकार बनेको छ। तर यो सरकारले पनि संवैधानिक अडचन बेहोर्ने निश्चित प्राय छ।
कार्की नेतृत्वको सरकारले विश्वासको मत नपाए त्यसपछि संविधानको धारा 168(5) अनुसार बन्ने सरकारले पनि संवैधानिक समस्या समाधान गर्न नसके कोशी प्रदेश अन्तत मध्यावधि निर्वाचनतर्फ धकेलिनेछ। कस्तो अवस्थामा कोशी प्रदेश मध्यावधि चुनावमा जान सक्छ भन्ने प्रश्नमा संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवाली भन्छन्,
30 दिनभित्र संविधान बमोजिम विश्वासको मत प्राप्त गर्न सकेन भने अब यसको अर्को चरण सुरु हुन्छ। त्यो चरण भनेको धारा 168 को 5 बमोजिम त्यो संसदको सदस्य फेरि उसले बहुमत देखाउन सक्यो भने त्यो सदस्य पनि मुख्यमन्त्री बन्न सक्छ। तर त्यो मुख्यमन्त्री बन्नको लागि नै उसले मत देखाउन सकेन, नसकेको अवस्थामा त्यो बेलामा जुन विश्वासको मत नपाएको लार्जेस्ट पार्टीको मुख्यमन्त्री कामचलाउ भएको हुन्छ, त्यही कामचलाउ सरकारले विघटन गरेर 6 महिनाभित्र चुनाव गर्नलाई रिकमेन्डेसन गर्न सक्छ।
तत्कालीन मुख्यमन्त्री थापालाई भदौ 4 मा प्रदेशसभा बैठकको अध्यक्षता गरेका सभाध्यक्ष इसरायल मन्सुरीले विश्वासको मत दिएपछि थापा नेतृत्वको सरकारले संवैधानिक हैसियत गुमायो। दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएका कार्कीले 30 दिन अर्थात असोज 21 भित्र विश्वास सिद्ध गर्नुपर्नेछ। तर अहिलेको परिस्थितिमा कुनै नाटकीय परिवर्तन नभए त्यो सम्भव छैन। 93 सदस्यीय प्रदेश सभामा एमालेका 40 सांसद छन्, जसमध्ये एकजना सभामुखको समेत जिम्मेवारी सम्हालेकी उपसभामुख छन्। राप्रपाका 6 जना सांसद छन्। त्यसमा कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपासँग 47 सांसद छन्। राप्रपाले समर्थन गर्दा समेत मुख्यमन्त्री कार्कीलाई विश्वासको मतका लागि 2 सीट पुग्दैन। तर पछिल्लो समय राप्रपाले एमाले नेतृत्वको सरकारलाई सहयोग नगर्ने बताइसकेको छ। राप्रपाले मध्यावधि निर्वाचनमा जाने सम्भावनाका बीच मात्रै आफ्नो भूमिका रहने यसअघि नै घोषणा गरिसकेको छ। यस्तो अवस्थामा राप्रपाको रणनीति के हुन्छ? राप्रपा नेता प्रदेश सांसद अमर बहादुर विष्टले भने,
अब त्यसलाई रोक्ने अवस्था भएको कुरामा चाहिँ अब अन्तिम बेलासम्म राप्रपाले निर्णय गर्छ। पार्टीले के गर्ने पार्टीले नै हो। हामीलाई समय दिनु पर्दैन, हामी विपक्षमा बस्न पनि तयार छौँ। अब हुँदैन भने पनि दुईटा ठुला दलहरू खास गरी काङ्ग्रेस र एमाले मिल्नुहोस्, एमाले र माओवादी मिल्नुहोस्, त्यसरी यसलाई स्थायित्व दिनुहोस् भनेर हामीले त्यो सल्लाह सुझाव दिएका छौँ। तर रणनीति नै केही छैन।
कंग्रेस सहितको गठबन्धनसँग अहिले बहुमत संख्या छ, तर प्रदेशसभाको सभा अध्यक्षता ग्रहण गर्ने सदस्य छैनन्। यस्तो अवस्थामा एमालेबाट उपसभामुख बनेकी सिर्जना दनुवार भदौ 4 मा झैं प्रदेशसभा बैठकको अध्यक्षता गर्नबाट पछि हटिन् भने पुनः केन्द्रीय गठबन्धनबाट बनेको सरकारले विश्वासको मत गुमाउनेछ। जसरी पनि सत्ता हत्याउने प्रयासका कारण थापा नेतृत्वको सरकारले संवैधानिक समस्या बेहोर्यो। संविधान विपरीत मुख्यमन्त्रीमा विश्वासको मत प्राप्त गरेका थापाको सरकार एक महिना टिकेन। कंग्रेस नेता प्रदेश सांसद केदार कार्की केन्द्रीय नेताहरूको आदेशलाई मान्दा प्रदेशमा समस्या आएको स्वीकार्दै भन्छन्,
अलिकति केन्द्रीय नेताहरूको अदूरदर्शिता कारणले र प्रदेशका नेताहरू चाहिँ केन्द्रको मात्रै मुख ताक्ने, तल चाहिँ दलहरू बीचमा संवाद, सद्भाव र सहकार्य राख्ने भन्दा पनि केन्द्रमा मुख ताक्ने र केन्द्रले पनि के भन्छ आदेश दियो त्यही पालना गर्ने हिसाबले गर्दा अलिकति हामी त्रुटिमा पुग्यौँ। त्यो त्रुटिलाई चाहिँ अब हामी सच्याउन सक्छौँ। कोशी प्रदेश मध्य निर्वाचन जाँदैन।
कोशी प्रदेशमा देखिएको राजनैतिक अस्पष्टताको द्योतक भनेकै असहिष्णु र निषेधको राजनीति हो। संवैधानिक र नैतिक अडचन टार्न हाललाई सहमतिको राजनीतिको विकल्प छैन। माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो पनि दलहरू मिल्नुको विकल्प नभएको बताउँछन्।
पहिलो कुरो यो धारा 3 को सरकारले नै विश्वासको मतको परीक्षण गर्ने समय छ होइन, उहाँहरूले कसरी अगाडि बढ्नुहुन्छ। तर हामीलाई के विश्वास छ भने अहिले धारा यो सरकारले विश्वासको मत प्राप्त गर्दैन र धारा 5 मा जाँदा सबै दलहरू जिम्मेवार हुन्छन्, जवाबदेही हुन्छन् र त्यो अहिले चाहिँ आजको देशको चाहिँ अर्थतन्त्र, देशको राजनीतिक सङ्कट, सङ्घीयताप्रति बढ्दो चाहिँ अहिलेको चाहिँ असन्तुष्टि, यो सबैलाई चाहिँ मध्यनजर गरेर चाहिँ दलहरूले चाहिँ सचेततापूर्वक चाहिँ निर्णय गर्छन् र चाहिँ गर्छन्। र मूल रूपमा मैले अघि नै भने प्रदेशलाई स्थायित्व दिने खालको सहमतीय सरकारको निर्माणको चाहिँ पहल हामीबाट हुन्छ।
प्रदेशको नामकरणका कारण पहिचानवादीहरूको आन्दोलनले अप्ठ्यारो स्थितिबाट गुज्रदै आएको कोशी प्रदेश पछिल्लो समय सत्ता स्वार्थ केन्द्रित निष्कृष्ट राजनीतिक दाउपेचको शिकार बनिरहेको छ। आफ्नो राजनीतिक अस्तित्व जोगाउने प्रयासमा मुख्य दलहरूले संघीय संरचनाकै मजाक बनाइरहेको भन्दै आलोचना पनि भइरहेको छ। यस्तो अवस्थामा दलहरूले प्रदेशको अस्तित्व कसरी बचाउँछन् त्यो मुख्य चुनौती बनेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
यसैबीच कोशी प्रदेशमा पुनः बजेट सम्बन्धी अध्यादेश जारी भएको छ। अध्यादेश जारी भएसँगै प्रदेशमा भदौ 11 गतेदेखिको बजेट शून्यता अन्त्य भएको छ। प्रदेश प्रमुख परशुराम खापुङले मन्त्री परिषदको सिफारिशमा प्रदेश आर्थिक अध्यादेश 2080 र प्रदेश विनियोजन अध्यादेश 2080 जारी गर्नुभएको हो। मुख्यमन्त्री हिक्मत कार्कीले अध्यादेश मार्फत 36 अर्ब 24 करोड़ 35 लाख 10 हजार रूपियाँ बराबरको बजेट ल्याउनु भएको छ। सर्वोच्च अदालतको परमादेशले मुख्यमन्त्री नियुक्त भएका हिक्मत कार्की नेतृत्वको सरकारको मन्त्री परिषदको पहिलो बैठकले बजेट सम्बन्धी अर्को अध्यादेश ल्याउन प्रदेश प्रमुख परशुराम खापुङ समक्ष शनिबार सिफारिश गरेको थियो। यसअघि कार्की नेतृत्वकै सरकारले जेठ 32 गते चालू आर्थिक वर्षका लागि बजेट सम्बन्धी अध्यादेश ल्याएको थियो। सो अध्यादेशको प्रतिस्थापन विधेयक नै वर्तमान मुख्यमन्त्री उद्धव थापाले ल्याउन नसकेपछि भदौ 11 गतेदेखि प्रदेश बजेट शून्यतामा गएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले आसन्न चीन भ्रमणबारे उच्च राजनैतिक तहमा छलफल गर्नुभएको छ। प्रधानमन्त्री दाहालले पूर्व प्रधानमन्त्री एवं दलका प्रमुख नेता र पूर्व परराष्ट्र मन्त्री लगायतसँग छलफल गर्नुभएको हो। सो क्रममा नेपाल चीन सम्बन्धका विभिन्न आयाम, द्विपक्षीय एजेन्डा लगायतका विषयमा प्रधानमन्त्रीले छलफल गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। भ्रमणलाई मुलुक र जनताको हितमा अधिकतम प्रयोग गर्न दलका नेताहरूले सुझाव दिएका छन्। बैठकमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित दलका नेताको उपस्थिति थियो। प्रधानमन्त्री दाहाल राष्ट्रसंघीय महासभाका लागि यही भदौ 30 गते अमेरिकाको न्यूयोर्क जाँदै हुनुहुन्छ। महासभामा भाग लिएपछि प्रधानमन्त्री दाहाल सिधै भदौ 4 गते चीन भ्रमणमा जाने तय भएको छ।
यसअघि प्रसारित समाचारमा असोज 4 गते हुनुपर्नेमा यसलाई सच्याइएको छ। अब बाँकी प्रसंग। सर्लाहीको सदरमुकाम मलङबामा लगाइएको कर्फ्यू खुले पनि 72 घण्टासम्म निषेधाज्ञा जारी गरिएको छ। कर्फ्यू खुलेसँगै बजार पसला पनि खोल्न थालेपछि जनजीवन सामान्य बनेको हाम्रा सहकर्मीले जनाएका छन्। सदरमुकाम मलङबामा झडप तथा कुनै अप्रिय घटना हुन नदिन स्थानीय प्रशासनले हिजो बेलुका 5 बजेदेखि आज बिहान 8 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको थियो। तर सम्भावित घटना हुन नदिन स्थानीय प्रशासनले 72 घण्टाका लागि निषेधाज्ञा जारी गरेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। भेला, जुलुस, धरना, आमसभा लगायत कार्यक्रम गर्न नपाइने गरी निषेधाज्ञा जारी गरिएको प्रजीय यादवले जानकारी दिनुभयो। शुक्रबार साँझ जन्माष्टमीको मूर्ति विसर्जन गर्ने क्रममा झडप हुँदा मलंगवा अशान्त बनेको थियो।
आत्महत्या विरूद्ध जनचेतना जगाउने विभिन्न कार्यक्रम गरी नेपालमा पनि आज विश्व आत्महत्या रोकथाम दिवस मनाइएको छ। आत्महत्यालाई सामाजिक, भावनात्मक र आर्थिक परिणामहरूसँग सम्बन्धित प्रमुख सार्वजनिक संस्था समस्याको रूपमा लिने गरिन्छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले आत्महत्या रोकथामलाई सरकारले राष्ट्रिय प्राथमिकतामा राखेको बताउनु भएको छ। विश्वमा आत्महत्या रोकथाम दिवसको अवसरमा उहाँले पछिल्लो समय आत्महत्याको विषय जटिल बन्दै गएकाले यसको रोकथामलाई सरकारले प्राथमिकता राखेको बताउनुभयो।
आत्महत्या रोकथामलाई सरकारले राष्ट्रिय प्राथमिकतामा राखेको छ। समुदाय स्तरमा मानसिक स्वास्थ्यको प्रवर्धन र आत्महत्या रोकथाम नभई विकास लक्ष्यहरू हासिल गर्न सकिँदैन। आत्महत्या रोकथामका लागि प्रभावकारी संयन्त्र तथा कार्यक्रमहरू लागू गर्न हाम्रा प्रयासहरू रूपान्तरण गर्नुका साथै यस समस्याको सम्बोधनमा बहुक्षेत्रीय समन्वय तथा सहकार्य आवश्यक छ।
आत्महत्या रोकथामका लागि सहकार्य आवश्यक रहेको उहाँको भनाइ थियो। बालबालिकालाई सुरक्षित महसुस गराउन परिवार, विद्यालय, कार्यस्थल सबै ठाउँमा स्वास्थ्य वातावरण निर्माण गर्नुपर्ने उहाँको भनाइ थियो।
बालबालिकाले सुरक्षित महसुस गर्ने र आफ्ना समस्याहरू ढुक्कसँग व्यक्त गर्न सक्ने वातावरण बनाई स्वास्थ्य प्रवर्धन गर्ने विद्यालयहरूको विकास गर्न आवश्यक छ। यसैगरी परिवार तथा कार्यस्थलमा एक अर्काबीच आफ्ना कुरा निर्धक्कका साथ व्यक्त गर्ने र समस्या समाधान गर्ने वातावरण हुन जरुरी छ।
शारीरिक स्वास्थ्यमा जस्तै मानसिक स्वास्थ्यमा पनि समस्या आउने भन्दै मानसिक स्वास्थ्यका विषयमा सबैलाई खुलेर कुरा गर्न उहाँले आग्रह गर्नुभयो। प्रहरीका अनुसार नेपालमा पछिल्लो दुई आर्थिक वर्षमा मात्र 6830 जनाले आत्महत्या गरेका छन्। नेपालमा सबैभन्दा धेरै 5684 जनाले झुन्डिएर आत्महत्या गरेका छन्। त्यसपछि विष सेवन गरेर 1040, आत्मदाह गरेर 14, नदी तथा पोखरीमा हाम फालेर 42 जनाले आत्महत्या गरिएको प्रहरीको तथ्याङ्क छ।
कंग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको 110औं जन्मजयन्तीका अवसरमा बीपी साहित्य महोत्सव शुरू भएको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा आजबाट शुरू भएको महोत्सव 3 दिन चल्नेछ। बीपी साहित्य महोत्सवको उद्घाटन गर्दै सभापति शेरबहादुर देउवाले बीपीको बहुआयामिक व्यक्तित्व र प्रतिभाको चर्चा गर्नुभएको थियो। युवालाई बीपी साहित्यका विषयमा जानकारी गराउने उद्देश्यले आयोजित कार्यक्रमको पहिलो दिन आज विभिन्न विषयहरूमा छलफल भएका छन् भने बीपीको सम्झनामा कविता वाचन भएका छन्। साहित्य मार्फत बीपीको राजनीति, दर्शन, कूटनीति तथा अर्थ राजनीति, विदेश नीति लगायतका विषय छलफल केन्द्रित हुनेछ। परिवारले बुझेका बीपी शीर्षकको सेसनमा शेखर कोइराला, सुजाता कोइराला र शशाङ्क कोइराला मुख्य वक्ता हुनुहुन्छ। त्यस्तै दोस्रो दिन भोलि गजल साँझको आयोजना गरिएको छ। तेस्रो दिन सांस्कृतिक साँझको आयोजना गरिएको छ।
अब आर्थिक प्रसंग। निजी वायु सेवा कम्पनी हिमालय एयरलाइन्सले काठमाडौँबाट चीनको छिन्ताओको लागि उडान सेवा शुरू गरेको छ। एयरलाइन्सका अनुसार साताको हरेक आइतबार काठमाडौँ छिन्ताओ काठमाडौँ उडान हुनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आज बिहान 9:15 बजे 100 यात्रु लिएर हिमालय एयरलाइन्स छिन्ताओ गएको हो। सो उडानले नेपाल र चीन बीचको कनेक्टिभिटी बढाउने र द्विपक्षीय सम्बन्धलाई एवं पर्यटन प्रवर्धन गर्ने कम्पनीले विश्वास लिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफू विरूद्ध सर्वोच्च अदालतमा परेको मुद्दा सामान्य नभएको टिप्पणी गर्नुभएको छ। मकवानपुरमा आयोजित समाजवादी मोर्चाको बागमती भेलालाई सम्बोधन गर्दै उहाँले आफू प्रधानमन्त्री भएपछि पटक पटक कार्यकारी विरूद्ध अदालतमा मुद्दा परेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। विस्तृत शान्ति सम्झौताको मर्म विपरीत र संविधानमाथि प्रहार गर्दै प्रधानमन्त्रीका विरूद्ध मुद्दा हाल्ने काम भइरहेको उहाँको भनाइ थियो। आफू प्रधानमन्त्री भएसँगै सरकारले भ्रष्टाचार, व्यथिति र कुशासनका विरूद्ध अभियान सञ्चालन गरेसँगै आफू विरूद्ध एक समूह लागेको दाहालले दावी गर्नुभयो। अर्को प्रसंगमा प्रधानमन्त्री दाहालले परिवर्तनको रक्षा र समाजवादी अभियानलाई अगाडि बढाउन समाजवादी मोर्चा गठन भएको उल्लेख गर्नुभयो।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण क्षेत्रभित्रका नदी नालामा एकभन्दा बढी जलविद्युत आयोजना निर्माण गर्न नपाउने भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2080 को प्रारम्भिक मस्यौदामा संरक्षण क्षेत्रभित्रका नदी नालामा एकभन्दा बढी जलविद्युत आयोजना निर्माण गर्न नपाउने व्यवस्था गर्दै मस्यौदा तयार गरिएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले तयार पारेको प्रारम्भिक मस्यौदामा संरक्षणभित्रका नदीमा एउटा मात्रै आयोजना बनाउन पाइने, क्षमता वृद्धि गर्न नपाइने र 50% मात्रै पानीको उपयोग गरेर आयोजना विकास गर्नुपर्ने उल्लेख छ। त्यस्तै सीमा नदी भए 25% पानी छाड्नु पर्ने र संवेदनशील क्षेत्रमा आयोजना विकास गर्न नमिल्ने गरी मस्यौदा तयार पारिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
नेपाल उद्योग परिसंघले 16औं योजना तर्जुमा गर्दा आन्तरिक उत्पादन, आयात प्रतिस्थापन र रोजगारी सृजनालाई प्राथमिकता राखेर योजना बनाउन सुझाव दिएको छ। परिसंघले योजना तर्जुमा गर्दा प्राथमिकतामा राख्नुपर्ने विषयमा गरेको अध्ययन सहितको प्रतिवेदन पेश गर्दै सो सुझाव दिएको हो। सोही अवसरमा परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले औद्योगिक विकासमा केन्द्रित हुन एकीकृत औद्योगिक विकास रणनीति बनाउनु पर्ने, उद्योगहरूका लागि नीतिगत स्थायित्व र आन्तरिक उत्पादनलाई प्राथमिकता दिन मेक इन नेपाल स्वदेशी अभियानको प्रवर्धन गर्नुपर्ने बताउनुभयो। परिसंघको सुझाव ग्रहण गर्दै योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले 16औं योजना उत्पादन, उत्पादकत्व र रोजगारीमा केन्द्रित हुन खोजिएको बताउनुभयो। उत्पादन बढे मात्रै आयात प्रतिस्थापन गर्न र निर्यात बढाउन सकिने भएकाले आगामी योजना सोही विषयमा केन्द्रित हुने उहाँको भनाइ थियो।
तारा एयरले प्रतिकूल मौसमसँगै बन्द भएको पोखरा जमसमको उडान भोलिदेखि नियमित गर्ने भएको छ। बिस्तारै मौसम अनुकूल हुन थालेको र पर्यटक सिजन पनि शुरू हुन लागेकाले उडान नियमित गरिन लागेको तारा एयरले जनाएको छ। हालका लागि मौसम अनुकूल भए दैनिक 5 वटासम्म उडान गर्ने गरी तालिका मिलाइएको एयरलाइन्सले जनाएको छ।
घरेलु तथा साना मझौला व्यवसायी महासंघ नेपाल केन्द्रीय महिला कमिटिले ललितपुरमा आयोजना गरेको व्यापार मेला सम्पन्न भएको छ। सो मेलामा झण्डै 70 लाख रूपियाँ बढ़ी कारोबार भएको महासंघले जनाएको छ। गत यही भदौ 20 गतेदेखि आजसम्म चलेको मेलामा करिब 4000 भन्दा बढ़ीले अवलोकन गरेको महिला केन्द्रीय कमिटिका सहसचिव अनिता ठकुरीले बताउनुभयो। 5 दिने मेला स्वदेशमा उत्पादित सामग्रीहरूको प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको हो।
धितोपत्र बजार आज दोहोरो अंकले बढेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 10.23 अंकले बढेर 1942.68 बिन्दुमा कायम भएको छ। नेप्सेमा आज 276वटा कम्पनीको 43,14,417 किता शेयर खरिद बिक्री हुँदा 1 अर्ब 7 करोड 22 लाख 12 हजार रुपैयाँ बराबर कारोबार भयो। अघिल्लो कारोबारको दिन नेप्से 1932 अङ्कमा कायम हुँदा 1 अर्ब 15 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। त्यस्तै कारोबारमा आएका उपसमूह मध्ये 12वटा उपसमूहको परिसूचक बढेको छ। सबैभन्दा बढी निर्जीवन बीमाको सूचक बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
रूसले G20 सम्मेलनको घोषणापत्रको प्रशंसा गरेको छ। युक्रेनमा जारी युद्धको विषयमा मस्को प्रत्यक्ष आलोचनालाई सन्तुलित भन्दै रूसले प्रशंसा गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। चीनका प्रधानमन्त्री ली छ्याङले चीन र युरोपले विश्वव्यापी अनिश्चितता विरूद्ध एकजुट हुनुपर्ने बताउनु भएको छ। यस्तै युरोपेली संघ प्रमुख समक्ष उहाँले सहयोग गर्नुपर्ने पनि बताउनुभयो। ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला दा सिल्वाले रूसी नेता भ्लादिमिर पुटिन अर्को वर्ष रियो दी जेनेरियोमा हुने G20 बैठकमा सहभागी भए ब्राजिलमा पक्राउ नगर्ने बताउनुभयो। युक्रेन युद्ध भने सबैभन्दा विवादास्पद मुद्दा बनेको एक अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
उत्तर अफ्रिकी मुलुक मोरक्कोमा शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 2000 नागेको छ। भूकम्पमा घाइतेको संख्या 1400 भन्दा बढ़ी रहेको मोरक्को गृह मन्त्रालयले जनाएको छ। भूकम्पका कारण माराकेश शहर सबैभन्दा बढ़ी प्रभावित भएको छ, तर दुर्गम पहाड़ी क्षेत्र लगायत देशका अन्य भाग पनि प्रभावित भएका छन्। मोरक्को राजा मोहम्मद छैटौंले 3 दिनको राष्ट्रिय शोक घोषणा गर्दै भूकम्प पीड़ितलाई बास, खाना र उपचारको व्यवस्था गर्न निर्देशन दिनुभएको बीबीसीले उल्लेख गरेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत माराकस शहरका सम्पदामा ठूलो क्षति पुगेको छ। भूकम्पले भत्किएका भवनका भग्नावशेषमा पुरिएकाको उद्धार समेत भइरहेको बीबीसीले जनाएको छ। भूकम्प प्रभावित मारोक्कोलाई सहयोग गर्न संयुक्त राष्ट्रसंघ सहित स्पेन, फ्रान्स र इजरायलले प्रतिबद्धता जनाएका छन्।
अब खेल प्रसंग। एसिया कप क्रिकेटको सुपर फोरमा चिर प्रतिद्वन्दी इन्डिया र पाकिस्तान बीचको जारी खेल वर्षाका कारण अवरुद्ध भएको छ। पाकिस्तानले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको इन्डियाका लागि ओपनर कप्तान रोहित शर्मा र शुभमन गिलले अर्धशतकको योगदान गरेका छन्। इन्डिया 24.1 ओभरको समाप्तिमा 147 रनमा 2 विकेटको अभ्यासमा रहँदा वर्षाका कारण खेल अवरुद्ध भएको हो। यो समाचार तयार पार्दासम्म खेल शुरू हुन सकेको छैन। पाकिस्तानले जारी एसिया कपको सुपर फोरमा बंगलादेशलाई पराजित गरेको थियो। इन्डियाले भने सुपर फोरमा पहिलो म्याच खेल्न लागेको हो। सुपर फोरको अर्को टोली श्रीलंकाले पनि बंगलादेशलाई पराजित गरेको थियो। उसले गैरातीको खेलमा बंगलादेशलाई 21 रनले हराएको हो।
एएफसी फुटसल एसियन कप छनौटका लागि नेपाली टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक गौरव बस्नेतले आज 14 सदस्यीय अन्तिम टोली सार्वजनिक गरेका हुन्। टोलीले मंगोलियामा हुने छनौटमा प्रतिस्पर्धा गर्नेछ। मत्स्य रिक्रिएसन सेन्टरमा भएको बन्द प्रशिक्षणमा रहेका 25 खेलाडीबाट आज अन्तिम टोलीको टुङ्गो लगाइएको हो। नेपाल छनौटको समूह डीमा छ। आगामी अक्टोबर 7 देखि 11 सम्म हुने समूह डीका खेलमा नेपालले भियतनाम, दक्षिण कोरिया र मंगोलियाको सामना गर्नेछ। नेपाली टोलीको गोलकिपरमा सागर गुरुङ र आशिष ढुङ्गेल छन्। त्यस्तै फिक्सोमा विजय श्रेष्ठ, सरोज तामाङ र सान्जे स्याङतान रहँदा रजत तिवारी, आदिल हमिद, सुमित श्रेष्ठ, अरुज सिंह, अमित तामाङ, दिपेश घले र उज्जवल साई आला छन्। मणिकुमार लामा र सुजित बुढाथोकीले पिभोट पोजिसनमा खेल्नेछन्। 31 टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। 8 शीर्ष टोलीसहित 7 उत्कृष्ट समूह उपविजेताहरूले फुटसल एसियन कपमा आफ्नो स्थान बनाउनेछन्।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पनि एकपटक। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 18 जनालाई धरौटीमा छाड्न काठमाडौँ जिल्ला अदालतको आदेश।
भाटभटेनी सुपर मार्केटका संचालक गुरुङसँग सबैभन्दा बढी धरौटी माग। सत्ताको हानथापले कोशी प्रदेश मध्यावधितर्फ जाने जोखिम। सर्वोच्चको परमादेशपछि एमाले नेतृत्वमा नयाँ सरकार बने पनि विश्वासको मत पाउन कठिनै। प्रधानमन्त्री दाहालद्वारा आसन्न चीन भ्रमणबारे शीर्ष राजनैतिक तहमा परामर्श। भ्रमणलाई मुलुकको हितमा केन्द्रित गर्न दलका नेताहरूको सुझाव। G20 सम्मेलनको घोषणा पत्रको रूसद्वारा प्रशंसा। र एसिया कप क्रिकेटमा पाकिस्तान र इन्डिया बीचको खेल वर्षाका कारण प्रभावित। इन्डियाका लागि रोहित शर्मा र शुभमन गिलको अर्धशतक। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई असीम र म पार्वता।